सुरु गरौँ आजका प्रमुख समाचारबाट। एमसीसीका केही परियोजना अगाडि बढाउन अमेरिकाले दियो अनुमति। एमसीए अधिकारी भन्छन् कुन कुन कार्यक्रम गर्ने भन्ने बारे स्पष्ट भइसकेको छैन। पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक छैनन्, बरु राप्रपाको सभापति बनाए हुन्छ भन्दै जङ्गे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। समय परिवर्तन हुँदै देश विकासको गतिमा अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली जनताबाट तिरस्कृत भइसक्नुभयो। उहाँले पदबाट राजीनामा दिँदा देशले राहत पाउने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षमा हुने सबै प्रकारका कार्यक्रमलाई सहयोग गर्ने। राजतन्त्र पुनर्स्थापना हुने भ्रमबाट मुक्त हुन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। महायज्ञको नाममा दलित परिवारको उठीबास लगाउनेलाई कडा कारबाही गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनालले गरे माग। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश। कुनै पनि हालतमा मुलुकमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गरे जिकिर। गृहमन्त्री रमेश लेखकले विवाहको उमेर घटाउँदा हुन्छ भन्दै घटाउन गरे प्रस्ताव। समाजवादी मोर्चासँग पनि एकता गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे उद्घोष। राष्ट्रिय सभाबाट सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 स्वीकृत। फाइबरको तार तान्ने क्रममा पोलमा चढ्दा करेन्ट लागेर एकजनाको मृत्यु। एसई ग्रेड वृद्धि परीक्षाको तयारीमा रहेका एक युवकको भैँसी बाँध्ने क्रममा चट्याङ लागेर मृत्यु। हावाहुरी सहितको असिना पानीले गहुँ, मकै, दलहन तथा फलफुलका बाली नष्ट। राजतन्त्र र पञ्चायत नै ठिक थियो भन्ने तर्क मूर्खहरूले पनि नगर्ने भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गरे टिप्पणी। एसई हलबाट चिट चोर्न प्रयोग भएका 469 थान मोबाइल बरामद। नेपालमा 8 महिनामा झन्डै 2 करोडवटा कन्डम भित्रियो। नेपाली बजारमा प्रति तोला 900 रुपियाँ घट्यो सुनको मूल्य, कतिमा आउँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको गिरावट, कारोबार रकममा भने बढ्यो। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा किरण ठगुन्नाको कीर्तिमानी शतकमा सुदूरपश्चिमको तेस्रो जित। आर्मीलाई हराउँदै राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि एफपीएफलाई। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मीसँग लुम्बिनी प्रदेश 131 रनले पराजित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजका समाचार विस्तारमा। अमेरिकी सरकारले एमसीसी नेपालका सबै कार्यक्रम रोक्न नपर्ने जानकारी गराएको छ। यसअघि 90 दिनको पुनर्मूल्याङ्कन समय राखेर अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गतका कार्यक्रम स्थगित गर्न भनिएको थियो। एमसीसी कार्यान्वयन गर्ने निकाय एमसीए नेपालका अनुसार शुक्रबार मात्रै अमेरिकी सरकारले सबै काम रोक्न नपर्ने गरी पत्र पठाएको जानकारी गराएको छ। एमसीए नेपालले विज्ञप्ति जारी गर्दै अमेरिकी सरकारद्वारा एमसीसी नेपालका केही कार्यक्रम अगाडि बढाउन अनुमति प्राप्त भएको जानकारी गराएको छ। अमेरिकी सरकारले एमसीसी नेपाल अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। एमसीए नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर कुन कुन कार्यक्रम अघि बढ्ने र कुन कुन कार्यक्रम रोकिने भन्ने विषयमा स्पष्ट नखुलाइएको एमसीए नेपालका एक अधिकारीले बताएका छन्। एमसीसी अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्ने योजना हो। उक्त अनुदान नेपालको विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतमा खर्च गर्ने उल्लेख गरिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सभापति बनाए हुने टिप्पणी गरेका छन्। पूर्व राजा शाह संवैधानिक राजा बन्न नसक्ने पनि देउवाको भनाइरहेको छ। पूर्व राजा संवैधानिक राजा हुन पनि सक्दैनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ। आइतबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा बोल्दै सभापति देउवाले भने राजनीति गर्नु छ भने बरु पार्टी खोले भइहाल्यो, नत्र दुःख पाउँछन् बिचराहरूले। देउवाले राजाका विरुद्धमा बोल्दा आफूलाई जेल समेत हालिएको टिप्पणी गरे। त्यतिबेला अदालतका कारण आफू जेलबाट छुटेको देउवाको भनाइ थियो। राप्रपाले राजसंस्था पुनर्स्थापना लगायत एजेन्डामा अध्यक्ष राजेन्द्र लिङ्देल नेतृत्वमा आन्दोलन अघि बढाउने तयारी गरेको छ। गत फागुन 25 गते पोखराबाट पूर्व राजा शाह काठमाडौँ फर्किँदा राजावादीहरूले स्वागत गरेका थिए, तर सभापति देउवाले पूर्व राजालाई लिएर हिँड्दा राप्रपा पछुताउने बताएका छन्। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले समय परिवर्तन हुँदै विकासको गतिमा देश अगाडि बढेको बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले आइतबार आयोजना गरेको together for tomorrow youth and the प्राइम मिनिस्टर कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। समस्याहरू छन्, तिनको कारण र समाधान पनि छ भन्दै त्यसतर्फ सरकारले काम अगाडि बढाएको छ, प्रधानमन्त्री ओलीले भने। साथै उनले आफूले नै डिजिटल नेपालको नारा दिएको र त्यसले प्रविधिको क्षेत्रमा ठूलो परिवर्तन ल्याएको जिकिर गरे। हामीले थुप्रै मेडिकल कलेजहरू बनायौँ, प्रत्येक पालिकामा आधारभूत तहका अस्पताल बनाउने भनेर अगाडि बढायौँ। कतिपय बनिसकेका छन् भने कतिपय तयारी हुने क्रममा रहेका छन्, प्रधानमन्त्री ओलीले भने। त्यसले नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन ल्याउनेछ। सरकार शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर अगाडि बढेको छ। अहिलेको समय उपलब्धिको समय रहेको भन्दै उनले भावनात्मक रूपमा मात्रै चल्न नहुने पनि बताए। प्रधानमन्त्री ओलीले उद्यमशीलताबाट मात्रै रोजगारीका अवसर सिर्जना र कृषिको आधुनिकीकरणबाट मात्रै उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने भएकोले त्यसमा लाग्न आग्रह पनि गरे। स्थित आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्तमान सरकारलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साँठगाँठको नतिजाको संज्ञा दिएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले वर्तमान सरकार बिचौलियाहरूको घरमा मध्यराती देउवा ओलीको सिग्नेचर गरेर बनाएकाले यसलाई जनताले सरकार भन्न नमिल्ने बताएका छन्। यो सरकार जनादेश विपरीत बनेको हो, जनादेशबाट बनेको होइन। ओली र देउवाको साँठगाँठको नतिजा हो। मध्यरातमा कुनै निर्वाचित संस्था आएर बनेको होइन, बिचौलियाको घरमा दुई अध्यक्षको सिग्नेचरबाट बनेको सरकार हो। सांसद त लाचार छन्, नेताहरूको पक्षमा ताली बजाउनै पर्छ, उनले भने। नेता शाहले काङ्ग्रेस एमाले 7 बुँदे सहमतिको आधारमा सरकार बनाएको भए पनि त्यो सम्झौता कहीँ कतै लागू नभएको बताए। उनले वर्तमान सरकार एउटा साधारण विधेयक पारित गराउन समेत असक्षम साबित भइसकेको बताए। साथै वर्तमान सरकारले अध्यादेश पनि बीच बाटोमै छाडिदिएको बताए। वर्तमान सरकार अप्रजातान्त्रिक, अप्राकृतिक र अनैतिक रहेको उनले बताए। यस्तो सरकारले देशलाई भलाइ नगर्ने उनको दाबी छ। एमाले काङ्ग्रेसको विचार सिद्धान्त केही पनि नमिल्ने अवस्थामा निर्वाचन आयोग लाचार भएको कारण मात्रै सरकार टिक्न सकेको उनले बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिरस्कृत नेताको रूपमा चित्रण गरे। ओलीलाई जनताले बहिष्कार गरिसकेको र उनलाई जनताले प्रधानमन्त्री नै नमानेको नेता शाहको दावी रहेको छ। प्रधानमन्त्री ओलीकै कारण देशमा सङ्कट बढ्दै गएको र अब उनले पदबाट राजीनामा दिँदा उपयुक्त हुने बताए। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएको खण्डमा मात्रै देशले राहत पाउने उनको भनाइरहेको छ। स्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा हुने सबै प्रकारका कार्यक्रमलाई सक्दो सहयोग गर्ने बताएको छ। पार्टीले मातहतका कमिटी तथा सबै जनवर्गीय सङ्गठनलाई गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई परास्त गर्ने, गणतन्त्रका पक्षमा हुने प्रदर्शन, आमसभा, विरोध तथा सङ्घर्षका कार्यक्रममा सक्रिय ढङ्गले सहभागी हुन निर्देशन दिएको हो। केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालका अनुसार समान राजनीतिक सिद्धान्त र दृष्टिकोण भएका वामपन्थी शक्तिबीच एकता तथा परिवर्तन पक्षधरसँग सहकार्य गरी गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न सम्पूर्ण कमिटीलाई परिपत्र गरिएको छ। समाजवादी मोर्चाले यही चैत 15 गते काठमाडौँमा आयोजना गर्ने विरोध प्रदर्शन सभा तथा आमसभालाई सफल बनाउन पार्टीका सम्बद्ध सबैलाई अनुरोध पनि गरेको छ। मुलुकमा सुशासन कायम गर्ने, रोजगारीका अवसर सिर्जना, आर्थिक समृद्धिका साथै सामाजिक रूपान्तरणलाई प्राथमिकतामा राखेर देशभर समाजवादी अभियान सुरु गरेको पार्टीले सङ्गठन विस्तारलाई केन्द्रमा राखेर काम गरिरहेको उनले जानकारी दिए। स्थित नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताएका छन्। काङ्ग्रेस तनहुँ जिल्ला कार्य समितिले आयोजना गरेको कार्यकर्ता भेटमा उनले वर्तमान व्यवस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिए। वर्तमान व्यवस्थाको विकल्प राजतन्त्र नभएको उल्लेख गर्दै महामन्त्री शर्माले राजतन्त्र पुनर्स्थापना हुने भ्रमबाट मुक्त हुन सम्पूर्ण नागरिकलाई आग्रह गरे। उनले जनतामा निराशा र असन्तुष्टि रहेको स्वीकार गर्दै त्यसलाई सम्बोधन गर्न विलम्ब नहुने बताए। महामन्त्री शर्माले चैत 5 गते भएको सोभी निर्वाचनको नतिजाले नै राजतन्त्रको पक्षमा जनमत छैन भन्ने पुष्टि भएको बताए। उनले पार्टी बलियो हुनुपर्ने र त्यसका लागि सबै कार्यकर्ताबीच एकता अपरिहार्य रहेको बताए। स्थित नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले सिराहाको औराही गाउँपालिका 5 मा महायज्ञ बनाउने नाममा दीपक मलिकको घरबार भत्काइएको भन्दै भर्त्सना गरेका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री खनालले सो घटनामा संलग्न सबैलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। मलिकको परिवार त्यो ठाउँमा विगत 30 वर्षदेखि बस्दै आएको र 5 वर्ष अघि मात्रै जनता आवास कार्यक्रम अन्तर्गत उक्त घर बनाएर बसोबास गर्दै आएको बताइएको छ। हिन्दूवादी बजरङ्गी बाबाको निर्देशनमा मलिकको घरलाई डोजर लगाएर ध्वस्त पारिएको र घर भएको स्थानबाट अपवित्र भएको भन्दै 2 फिट माटो समेत खनेर फ्याँकिएको पूर्व प्रधानमन्त्री खनालले विज्ञप्तिमा उल्लेख गरेका छन्। नेपाल एक बहुधार्मिक मुलुक रहेको र यहाँ सबै धार्मिक र सामाजिक समूहबीच समानता, सबैको उत्तिकै सम्मान, मर्यादा र प्रतिष्ठा हुनुपर्ने खनालको मत छ। नेपालमा दलितहरूको सङ्ख्या 30 लाखभन्दा बढी रहेको तर्क पनि ध्यान पुर्याउन उनले आग्रह समेत गरेका छन्।
यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश गरेका छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री ओलीले सरकारको वार्षिक प्रतिवेदन बुझाएका हुन्। सरकारको वार्षिक प्रतिवेदन बुझाउन प्रधानमन्त्री ओली प्रधानमन्त्री कार्यालयका उच्च अधिकारी सहित शीतल निवास पुगेका थिए। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सरकार मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माणका लागि तदारुकताका साथ लाग्नुपर्ने बताए। उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त हुन्छ, राष्ट्रपति पौडेलले भने। राष्ट्रपति पौडेलले नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने आवश्यकता समेत औलाएका थिए। यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको बताएका छन्। जनकपुर धाम स्थित प्रादेशिक पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष डाक्टर भट्टराईले संविधान सभाले गरेको निर्णयका विरुद्ध कुनै पनि गतिविधि स्वीकार्य गर्न नसकिने बताए। उनले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक भएको देशमा सबैको बीचमा एकता कायम गर्नुपर्ने ठाउँमा एउटा जातिको पुरुष र एउटा जाति धर्म मान्ने पुरुष राज्य सत्तामा ल्याउने भनेको समावेशिता, जातीय क्षेत्रीय विविधतामाथिको प्रहार हुने र यसले ठूलो द्वन्द्वतर्फ लैजाने भएकोले सचेत रहन आग्रह गरे। डाक्टर भट्टराईले आगामी राजनीतिक विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर बनेको बताए। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको आवश्यकता औलाउँदै यस्तो प्रणाली भएमा स्थिर आउने उल्लेख गरे। सङ्घीयता सम्बन्धी आवश्यक नियम तथा कानुन समयमै नबनाइएकोले सङ्घीयता ठिक ढङ्गले अगाडि बढ्न नसकेको उनको भनाइरहेको थियो। यस्तै गृहमन्त्री रमेश लेखकले विवाहको उमेर घटाउन प्रस्ताव गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गत कानुन समितिको बैठकमा गृहमन्त्री लेखकले विवाहको उमेर घटाउन सकिने बताएका हुन्। मलाई चाहिँ विवाहको उमेर घटाएर जाँदा पनि हुन्छ जस्तो लाग्छ उनले भने। उनले बालबालिका सम्बन्धी ऐन संशोधन गर्ने विषयमा छलफल भइरहेको जानकारी पनि संसदीय समितिमा जानकारी दिएका थिए। उनले मन्त्री परिषदको विधेयक समितिमा छलफलकै क्रममा रहेको उल्लेख गर्दै भने यो लेख्ने त्यो लेख्ने भन्ने छलफल भएको छैन। अहिले कानुनमा विवाहका लागि योग्य उमेर 20 वर्ष तोकिएको छ। बैठकमा सांसदहरूले विवाहको उमेर घटाउनु पर्ने धारणा राखेका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आम निर्वाचनमा सबै माओवादीले पार्टीको झण्डामुनि एकताबद्ध गरिने बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत जागरण सभामा उनले भने विक्रम सम्वत 2084 को निर्वाचनमा माओवादीहरू र समाजवादीलाई एकताबद्ध गर्ने ठाउँमा ल्याउने तयारीमा छौँ। उनले अब माओवादी 2064 सालमा हासिल गरेको चुनावी परिणाम पुनः प्राप्त गर्नेतर्फ लागेको, आम जनतामा माओवादी केन्द्र एक्लै हिँड्न सक्दैन भन्ने भाष्य चिर्दै अघि बढ्ने बताए। माओवादी कमजोर हुँदा प्रतिगामी तत्त्व सल्बलाएको उनको तर्क रहेको थियो। आफूहरू पहिलेदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा रहेको बताउँदै उनले देशको विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन आवश्यक रहेको सुनाए। माओवादी केन्द्रप्रति जनताको विश्वास बढेको अभियानका क्रममा आफूले महसुस गरेको बताउँदै उनले जनताको माग सम्बोधन गर्ने दल माओवादी केन्द्र भएको दोहोऱ्याए। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले युगान्तकारी परिवर्तनका लागि माओवादी केन्द्र आवश्यक रहेको बताए। उनले नेपाली जनताको भरोसा माओवादी केन्द्रप्रति रहेको पनि बताएका थिए। यस्तै राष्ट्रिय सभाबाट सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 स्वीकृत भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गरेको उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतबाट स्वीकृत भएको उक्त प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै सहकारी मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखेका समस्या समाधान गर्ने उद्देश्यका साथ विधेयक ल्याइएको स्पष्ट पारे। प्रस्तुत विधेयकले तत्कालका समस्या यथाशीघ्र समाधान गर्नेछ उनले भने। मन्त्री अधिकारीले प्रतिपक्ष आम जनता र सरकारवालाको चाहना र तथा भावना सम्बोधन हुने गरी सहकारी क्षेत्रका समस्या समाधान गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको पनि बताएका थिए। यस्तै त गोर्खाको आरुघाट गाउँपालिका 6 स्थित कल्लेरीका 27 वर्षीय हरि विकको करेन्ट लागेर मृत्यु भएको छ। आइतबार बिहान फाइबरको तार तान्ने क्रममा पोलमा चढ्दा विकलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। करेन्ट लागेर गम्भीर घाइते भएका विकलाई गोर्खा अस्पतालमा चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनास्थलमा अनुसन्धान गर्दा डिसहोमको फाइबरको तार तान्ने क्रममा पोलमा चढ्दा बिजुलीको नाङ्गो तारमा छोइएपछि उनलाई करेन्ट लागेको पाइएको उपरीक्षक सुवेदीले बताए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै त दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दुल्लो नगरपालिका 6 का 18 वर्षीय गगन खड्का रहेका छन्। शनिबार साँझ गोठमा भैँसी बाँध्ने क्रममा नजिकै चट्याङ खसेर उनी घाइते भएका थिए। उपचारका क्रममा दुल्लो अस्पतालमा उनको मृत्यु भएको दैलेख प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी चैत 12 गते हुने विज्ञान विषयको मात्र एसई ग्रेड वृद्धि परीक्षाको तयारीमा रहेका थिए।
यस्तै त सर्लाहीमा 2 दिन परेको असिना पानीले ठूलो क्षति पुर्याएको छ। हावाहुरी सहितको असिना पानीले गहुँ, मकै, दलहन तथा फलफुलका बाली नष्ट गरेको हो। असिना पानीले काटेर भित्राउने अवस्थामा रहेको गहुँ नष्ट गरेको हरिपुर नगरपालिका 1 का किसान सुनिल सिंहले गुनासो गर्नुभयो। असिना पानीले दलहन बाली, मसुरो, चना, खेसरी, लहर तथा आँपका फुल, लिची, कटहरका फुल नष्ट गरेको छ। असिना पानीले फुल झारेपछि यस वर्ष फलफुल उत्पादनमा कमी आउने देखिएको छ। यस्तै हावाहुरीले फल्दै गरेको मकै ढालेर सखा पारेको बरथहवाका किसान महेश बरालले बताउनु भएको थियो। यस्तै त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजतन्त्र र पञ्चायत नै ठिकै थियो भन्ने तर्क मूर्खहरूले पनि नगर्ने टिप्पणी गरेका छन्। प्रेस चौतारीको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजावादीहरूले जनतामा भ्रम छरेर कुप्रचार गरिरहेको आरोप समेत लगाए। उनले भने, आज कतिपय राजावादीहरू भन्ने गर्छन्, आज मुलुकको सङ्कटको कारण त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। के का आधारमा उनीहरू त्यस्तो तर्क गर्दैछन्, मलाई अनौठो लाग्छ। राजाको समयमा नेपाली समाज कस्तो थियो भन्ने नबुझेर तर्क गरिरहेका छन्। राजतन्त्र र पञ्चायत नै ठिकै थियो भन्ने तर्क मूर्खहरूले पनि गर्दैनन्। आफूलाई राजनीतिज्ञ भन्नेहरूले यस्तो कुतर्क गरेर जनतालाई भ्रम सिर्जना गर्छन् भने त्यसको विरुद्धमा हामीहरू दृढतापूर्वक उभिनुपर्छ। जन्मेको आधारमा शासन गर्ने कुरा आजको आधुनिक समाजमा किमार्थ स्वीकार्य नहुने महासचिव पोखरेलले बताएका थिए। यस्तै त रौतहटमा चिट चोर्न प्रयोग भएका 469 थान मोबाइल बरामद भएको छ। माध्यमिक शिक्षा परीक्षा एसई अन्तर्गत आइतबारको परीक्षामा जिल्लाभरका विभिन्न केन्द्रबाट सो परिमाणमा मोबाइल बरामद भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। उनका अनुसार परीक्षार्थीहरूले आफ्नो शरीरमा मोबाइल लुकाई छिपाई परीक्षा हलभित्र प्रवेश गराएकोमा चेक जाँचको क्रममा सो मोबाइल बरामद भएको थियो। यसैगरी परीक्षा निरीक्षकको रूपमा खट्टी परीक्षा हलभित्र मोबाइल पास गराउने, परीक्षार्थीलाई चिट चोर्न मद्दत गर्ने र प्रश्नपत्रमा भएको प्रश्नको उत्तर बोलेर लेखाइदिई परीक्षाको मर्यादा भङ्ग गर्ने दुईजना गार्डहरू समेतलाई नियन्त्रणमा हाली अनुसन्धान भइरहेको उनको भनाइ छ। यसअघि परीक्षाको 2 दिनमा पनि 764 थान मोबाइल बरामद गरेको रायले बताए। सबै मोबाइल सेटहरू प्रहरीकै नियन्त्रणमा रहेका छन्। यस्तै त नेपालमा 8 महिनामा झन्डै 2 करोडवटा कन्डम भित्रिएको छ। चालु आर्थिक वर्ष 2081-82मा 15 करोड रुपियाँको 2 करोडवटा कन्डम भित्रिएको। भन्सार विभागका अनुसार साउनदेखि फागुनसम्ममा 15 करोड 4 लाख 60 हजार रुपियाँको 1 करोड 93 लाख 40 हजार 898वटा कन्डम आयात भएको हो। नेपालमा भारत, चीन, जापान, कोरिया, मलेसिया र थाइल्यान्डको कन्डम आयात हुने गरेको छ। यसमध्ये सबैभन्दा बढी कन्डम भारतबाट आयात हुने गरेको विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। यस्तै त नेपाली बजारमा आइतबार सुन चाँदीको भाव घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 1000 रुपियाँ घटेको सुनको भाव यस दिन प्रति तोला 900 रुपियाँ घटेको। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,74,100 रुपियाँमा कारोबार भएको हो। शुक्रबार छापावाला सुन प्रति तोला 1,75,000 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1980 रुपियाँमा कारोबार भएको। शुक्रबार चाँदी प्रति तोला 1995 रुपियाँ कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3023 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो दिन आइतबार सेयर बजार उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 53.04 अङ्कले घटेर 2616.26 बिन्दुमा झरेको। नेप्से लगातार छैटौँ कारोबार दिन घटेको। नेप्से झन्डै 2 महिना यताकै कम बिन्दुमा झरेको। यसअघि गएको माघ 14 गते नेप्से 2633 बिन्दुमा झरेको थियो। आइतबार सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर झन्डै 3% ओह्रालो लागेको। यस्तै विकास बैंक, होटल, जलविद्युत, लगानी, माइक्रो फाइनेन्स, निर्जीवन बिमा, व्यापार समूहको सेयर 2% भन्दा धेरैले घटेको। आइतबार मिथिला लघुवित्त कम्पनीको सेयर 10%ले घटेको। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन पुथेली बुखारी हाइड्रोपावर कम्पनीको सेयर भने 8.5% भन्दा धेरैले ओह्रालो लागेको। आइतबार नेप्से घटे पनि कारोबार रकम भने बढेको थियो। अघिल्लो कारोबार दिन गएको बिहिबार 4 अर्ब 56 करोडको कारोबार भएकोमा आइतबार 317वटा कम्पनीका 1 करोड 23 लाख किता सेयर 6 अर्ब 32 करोड रुपियाँमा किनबेच भएको थियो। यस्तै त प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशका किरण ठगुन्नाले एकै सिजनमा 2 शतक बनाउने कीर्तिमानी बराबरी गरेका छन्। किरणले गएको संस्करणमा 2 शतक प्रहार गरेका त्रिभुवन आर्मी क्लबका कप्तान विनोद भण्डारी र सन् 2022मा 2 शतक प्रहार गरेका नेपाल पुलिस क्लबका कप्तान दिपेन्द्र सिंह एरीको कीर्तिमान बराबरी गरेका हुन्। गएको संस्करणमा विनोदले मध्य प्रदेश र कर्णाली प्रदेशसँगको खेलमा शतक बनाएका थिए। यस्तै 2022मा दिपेन्द्रले बागमती प्रदेश र आर्मीसँगको खेलमा शतक बनाएका थिए। किरणले आइतबार दाङको देउखुरी रङ्गशालामा कोशी प्रदेशसँगको खेलमा शतक बनाएका हुन्। किरण 91 बलमा 115 रन बनाएर आउट भए। यसअघि किरणले गण्डकी प्रदेशसँगको खेलमा शतक बनाएका थिए। सुदूरपश्चिम प्रदेशले आइतबार दाङको लमैमा भएको खेलमा कोशी प्रदेशलाई 31 रनले हराए। सुदूरपश्चिमले अन्तिम खेल अघि 8 खेलबाट 3 जित निकाल्न सफल भयो। कोशीले भने 8 खेलबाट 1 जित मात्र दर्ता गराउन सफल भएको छ। सुदूरले दिएको 243 रनको लक्ष्य पछ्याएको कोशीले 45.1 ओभरमा 211 रनमा अल आउट भएको थियो।
यस्तै राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि एफपीएफ फुटबल क्लबले जितेको छ। चितवनको भरतपुरमा रहेको कृष्णपुर मैदानमा भएको फाइनल खेलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै एफपीएफ च्याम्पियन बनेको। निर्धारित अवधिको खेल 1-1 को बराबरीमा टुङ्गिएपछि खेल पेनाल्टीमा पुगेको थियो। एफपीएफले ट्रफीसहित 3 लाख र आर्मीले 1,50,000 रुपियाँ प्राप्त गर्यो। एफपीएफले यो वर्ष लिगसहित 3वटा उपाधि जितेको छ। चितवन जिल्ला फुटबल सङ्घको आयोजना तथा भरतपुर महानगरपालिकाको प्रवर्तनमा भएको प्रतियोगितामा 8 टोली सहभागी भएका थिए। र यस्तै बसिर अहमदको अर्धशतकको मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आइतबार लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा आइतबार भएको खेलमा आर्मीले लुम्बिनीलाई 131 रनको फराकिलो अन्तरले हराउँदै उपाधितर्फ अग्रसर देखिएको। जारी प्रतियोगितामा आर्मीको यो सातौं जित हो। जितका लागि आर्मीले दिएको 244 रनको लक्ष्य पछाएको लुम्बिनी 27.1 ओभरमा अल आउट हुँदै 112 रनमा समेटियो। लुम्बिनीका कप्तान देव खनालले सर्वाधिक 37 रन बनाएका थिए। त्यससँगै सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले 49.2 ओभरमा सबै विकेट गुमाएर 243 रनको योगफल तयार पारेको थियो। आर्मीको जितमा बसिर अहमद नायक बने। उनले 104 बलको सामना गर्दै 6 चौकाको मद्दतमा 86 रनको योगदान गरे। Basir player of the match घोषित भए। यो नतिजासँगै उपाधि दावेदार आर्मी 14 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। समान 14 अङ्कका साथ अर्को विभागीय टोली नेपाल पुलिस क्लब शीर्ष स्थानमा रहेको छ। नेट रन रेटका आधारमा आर्मी दोस्रो स्थानमा रहेको हो। पराजित लुम्बिनी प्रदेश भने 8 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा यथावत रहेको छ। लुम्बिनीले खेलेका 8 खेलमध्ये 4मा जित र 4मा हार बेहोरेको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।